नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ परशुराम तामाङ। उहाँ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हुनुहुन्छ। परशुराम तामाङको राजनीतिक यात्रा अलि लामो छ। प्रारम्भमा एउटा जनजाति पार्टी त्यो गठन गर्नुभयो, त्यसको सहसंयोजकको हिसाबले उहाँले काम पनि गर्नुभयो। त एउटा जनमुक्ति नामको पार्टी प्रारम्भ त्यस्तो थियो उहाँको पार्टीको नाम। तत्पश्चात डाक्टर बाबुराम भट्टराई नेकपा माओवादी केन्द्र तत्कालीन माओवादी परित्याग गरेर उहाँले नयाँ शक्ति भन्ने पार्टी निर्माण गर्नुभयो र नयाँ शक्ति पार्टीको दोस्रो वरीयतामा रहेर अर्थात् बाबुराम भट्टराई पछिको सहसंयोजकको भूमिका नयाँ शक्ति पार्टीको उहाँले जिम्मेवारी सम्हाल्नुभयो। त बाबुराम भट्टराईजी यतिखेर एक्लो जस्तो देखिनुहुन्छ र सबैले त्यो पार्टी परित्याग गरे। त्यसमध्येमा हुनुहुन्थ्यो परशुराम तामाङ। त उहाँले नेकपा माओवादी केन्द्रमा जोइन गर्नुभयो, अर्थात् एकता भयो एक हिसाबले भन्दा पनि भयो। र फलत अहिले उहाँ नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य हुनुहुन्छ र उहाँ चाहिँ नेकपा माओवादी केन्द्रमा प्रादेशिक मामिला र प्राध्यापकहरूको सङ्गठन हेर्ने गर्नुहुन्छ, अर्थात् जिम्मेवारी त्यतातर्फ पनि तोकिएको छ। त नेकपा माओवादी केन्द्रको अवस्था कस्तो छ र कुन अवस्थाबाट गुज्रेको छ, पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरेको छ, यी लगायत समसामयिक आन्तरिक राजनीतिक विषय यसलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
होस्, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, तपाईँको यसो मैले पृष्ठभूमि त्यो दर्शकलाई, मेरा दर्शकलाई के तपाईँलाई चिन्ने धेरै होला तर मेरा दर्शक तपाईँ नयाँ पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई बुझाइदिया। जनमुक्ति पार्टी, सङ्घीय जनमुक्ति पार्टी, सङ्घीय जनमुक्ति पार्टी होइन त, त्यसको तपाईँ नेतृत्व पङ्क्तिमा गोरेबहादुर खपाङ्गीपछि तपाईँ नेतृत्व पङ्क्तिमा रहनुभयो, अर्थात् सायद फर्स्ट म्यान हुनुभयो तपाईँ। अनि त्यसपछि बाबुराम भट्टराईले फेरि एउटा प्रयत्न गरे, माओवादीहरूको अब यो देशमा भविष्य छैन भनेर नयाँ शक्ति भन्ने पार्टी उहाँले खोल्नुभयो। उहाँको प्रयास निष्फल सिद्ध भयो। तपाईँ पनि बाबुरामजीसँगै संलग्न रहनुभयो। फलत तपाईँ फेरि होइन रहेछ भन्नु लाग्यो तपाईँलाई सायद, र नेकपा माओवादी केन्द्रमा तपाईँ अहिले पुनः प्रवेश गर्नुभयो, अहिले स्थायी समिति सदस्य हुनुहुन्छ। तर यसो हामीले हेर्दा नि नेकपा माओवादी केन्द्र स्वयं बडा अप्ठ्यारोमा प्रवेश गरेको जस्तो देखिन्छ। अब तपाईँले जम्प त गर्नुभयो जातिवादी पार्टीबाट, तपाईँ बाबुरामजीको नयाँ विकल्पको कुरा गर्नुभयो, फेरि माओवादीमा फर्किनुभयो। माओवादी 31 लाख भोट पाएको पहिलो संविधान सभामा माओवादी अहिले 11 लाखमा झरेको छ। 220 सिट जितेको माओवादी जम्मा 18 सिट मात्रै जित्यो, अर्थात् सबै जोड्दा समानुपातिक सहित जोड्दा 32 सांसद छ। त यो ओह्रालो यात्रा लागेको पार्टीमा के के हिसाबले प्रवेश गर्नुभयो तपाईँ?
यो ओह्रालो मात्रै हेर्नुहुन्न। जुन बेलामा माओवादीले जनयुद्ध थाल्यो त्यो बेलामा के थियो र झन् अझ होइन,
मतलब झन् कमजोर थियो भने
48मा 9 सिट ल्याएको थियो, त्यो छोड जनमोर्चाले त्यो छोडेर जनयुद्धमा लाग्यो।
जनमोर्चा
त्यो बेला त अझ कसैको नजरमा देखेको पनि थिएन र जनयुद्ध गर्छ भनेर पत्याएको पनि थिएन।
हतियार उठायो,
त्यो पार्टी ठुलो त भयो नि त, देश हल्लायो होइन। यो देशमा एउटा ठुलो राजनीतिक उथलपुथल सहित तपाईँको चाहिँ राजनीतिक पद्धतिमा परिवर्तन ल्यायो भनेपछि सानो र ठुलो चाहिँ हामीले पार्टीलाई हेर्दा सानो ठुलो नम्बरको आधारमा हेर्ने होइन, त्यसले कसरी देशको जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नको लागि के कुरा ल्याएर आएको छ, मूल कुरा त्यो हो।
मतलब विचार, राजनीतिक लाइन त्यो भन्न खोज्नु भएको छ।
विचार, मूल कुरा त विचार हो, त्यसको एजेन्डा हो, विचार हो। र पार्टी त विचारले ठुलो र सानो हुने हो। कोही बेला सानो पनि हुन्छ, कोही बेला ठुलो हुन्छ
त आश गर्नु पर्यो। यसो भए भोलिका दिनमा बलियो हुन्छ, सबल हुन्छ भन्ने आश गरे।
होइन। निश्चित रूपमा, किनभने संविधानको एउटा कालखण्डमा माओवादीले केही अलिकति कमजोरी गरेकै थियो। पहिलो संविधान सभामा तपाईँको त्यो बेला नै के अरे संविधान घोषणा गरेको भए, गर्न सकेको भए माओवादी कमजोर हुने थिएन।
अर्थात् गल्ती गर्यो नेतृत्वले, गल्ती भयो,
त्यो बेलामा तपाईँको समयलाई बुझ्न सकेन, ठिक समयमा ठिक निर्णय लिएन भने पनि पछि परिन्छ।
अनि त्यही नेतृत्व अहिलेसम्म छ नि त। कसरी त्यो नेतृत्वलाई तपाईँहरू स्वीकारिरहनु भएको छ? जसले नेतृत्वले गल्ती गर्यो ऊ त अहिले हुँदा हुँदा यो ठाउँमा पुगिसक्यो, कसरी स्वीकार?
अब यो नेतृत्वको कुरा चाहिँ केमा भर पर्छ भन्दाखेरि एउटा त तपाईँले भन्नुभएको गल्ती गर्यो भनेपछि त्यो नेतृत्वलाई किन स्वीकार गर्यो?
नेतृत्वमा किन राखिरह?
नेतृत्व भनेको मानिस हो नि, मानिसले गल्ती गर्छ होइन, मानिसमा गल्ती गर्छ, तर गल्ती गरेर गल्ती गरे भन्नु चाहिँ महानता हो। र यो पार्टीमा एउटा के कुरा भएको छ भने तपाईँ 8औं महाधिवेशनको राजनीतिक प्रतिवेदन पढ्नुहोस्, त्यहाँ माओवादीले हामीले 3वटा ठुल्ठुला गल्ती गऱ्यौँ भनेर स्वीकार गरेको छ होइन।
के त्यो त गल्ती भने
जस्तो भनौँ रुक्माङ्ग कटमललाई
हटाउने प्रकरण,
प्रकरणमा त्यो नगरेको भए हुन्थ्यो। अब तपाईँको चाहिँ गिरिजा प्रसादलाई नै राष्ट्रपति बनाएर अगाडि बढेको भए पनि हुन्थ्यो होइन। अनि अर्को चाहिँ सङ्गठनमा चाहिँ एकदम ठुल्ठुलो निर्णय गर्दा तलदेखि माथिसम्म छलफल गराएर गरेको हुन्थ्यो। यो 3वटा गम्भीर गल्ती त्यो बेलामा भयो। त्यस कारण हामी होइन, हामीले चाहिँ हामी कमजोरी भएर गयौँ।
त्यसकारण दण्डित हुनु पर्यो।
त्यस कारण अब त्यो रियलाइजेसन भएको छ। यसको अर्थ के हो भन्दा हामी सप्रिने बाटोमा छौँ। त्यस कारण सप्रिनेलाई त ठाउँ दिनुपर्छ नि, साथ दिनुपर्छ। त्यसो भएको हुनाले म आउनुको कारण के हो त भन्दाखेरि यसलाई बढाउने होइन, यो अरू अरू पार्टी त सबै हेरिसक्यो नि। हामीले के देख्यौँ भन्दाखेरि धेरै पार्टीहरू जो तपाईँको सत्तामा 35-36 वर्षदेखि छन् उनीहरूसँग रूपान्तरको कुनै पनि एजेन्डा छैन होइन। बरु उनीहरूले रूपान्तरको एजेन्डामा बार लाएर छेकेर अवरोध खडा गरेर जुन ढङ्गको रूपान्तरण हुनुपर्थ्यो, परिवर्तन हुनुपर्थ्यो, त्यसलाई रोकेको होला। तर रूपान्तरणको आफ्नो एजेन्डा थिएन। त्यसकारण रूपान्तरको एजेन्डा कोसँग छ भन्दाखेरि नेपाली जनता, खास गरिकन उत्पीडन परेको आदिवासी जनजाति, दलित, महिला, मधेसी होइन, मुस्लिम, अल्पसङ्ख्यकहरू जुन समुदाय छ त्यसको एजेन्डा, त्यसले त्यो आन्दोलनले, यो आन्दोलनले उठाएको मुद्दा कसले बोकिदियो भन्दा त्यो माओवादीले बोक्यो। महिलाको मुद्दा भयो, त्यो मात्रै होइन, यो मुलुकमा तपाईँको चाहिँ यति लामो समयसम्म के अरे एक समुदायले राज्य गरेर बसिरहेको ठाउँमा त्यसलाई ब्रेक गरेर समावेशी राज्य बनाउँछु भनेर त्यो मुद्दा जुन कुरा चाहिँ आम जनताले चाहेको थियो त्यो मुद्दा कसले ल्याएर आइदियो भन्दा माओवादीले। त्यसो भएको हुनाले जुन पार्टीले मुद्दा बोकेर हिँड्छ, जोसँग विचार छ, विचारको पछाडि लाग्यो, सही विचारको पछाडि लाग्यो भने ठुलो हुन्छ। त्यस कारण भनिन्छ नि, तपाईँ विचार, सही विचार लिएर एक्लै हिँड्नुभयो भने डेस्टिनेसनमा पुग्दाखेरि तपाईँको पछाडि लाखौँ करोडौँ मान्छे हुन्छ। तर धेरै मान्छे लिएर हिँड्नुभयो तर विचार चाहिँ गलत छ भने तपाईँ कहीँ पनि पुग्नुहुन्न
तपाईँलाई यही विषय प्रश्न गरौँ। प्रारम्भ हेर्नुहोस् त, तपाईँको सङ्घीय जनमुक्ति पार्टी, त्यसबाट तपाईँ असफल हुनुभयो। त्यसपछि त्यस बेलासम्म तपाईँले जो एक जातिको भन्ने प्रश्नसँग सम्बन्धित छ मेरो प्रश्न, त्यसपछि तपाईँ कहाँ जम्प गर्नुभयो? बाबुराम भट्टराई, बाहुन त हुन् तिनी पनि, बाबुराम भट्टराईलाई शिरमा राख्नुभयो। त्यसपछि तपाईँ कहाँ पुग्नुभयो? माओवादी केन्द्र, पुष्पकमल दाहाललाई शिरमा राख्नुभयो। यसको अर्थ तपाईँको पार्टीमा वर्चस्व कसको छ? यसो हेर सम्झनुहोस् त। तपाईँ जाति, हामी यो ढङ्गले आयौँ, तपाईँले त्यो जातिको कुरा गर्नुभयो, तपाईँ त असफल भइसक्नुभयो, तपाईँ फेरि त्यही ठाउँमा जम्प गरिरहनु, मतलब पौडी खेलिरहनु भएको छ, यसो सहारा पाइरहनु भएको छ त्यही जातिहरू।
होइन। तपाईँले म
के हो यो चाहिँ?
अब जीवरामजीले हेर्दा चाहिँ म असफल भयो जस्तो लाग्यो, तर मेरो कोणबाट हेर्दा म सफल हुँ भनेर भन्छु। म असफल होइन।
जस्तै जस्तै
किन भन्नुहोस् न, यो देशमा धर्मनिरपेक्षताको मुद्दा उठाउने को हामी जनजाति होइन त। हामीले नेपाल आदिवासी जनजाति महासङ्घ गठन गरेर होइन यो मुद्दालाई उठायौँ। अनि तपाईँको चाहिँ यो सङ्घीयताको मुद्दा उठाउनेको मधेसी र हामी नै हौँ होइन, आदिवासी जनजाति स्वायत्त शासनको कुरा उठाउने होइन। त्यसपछि तपाईँको चाहिँ समानुपातिक समावेशीको को हामी नै हौँ, हामीले नै उठाएको मुद्दा हो होइन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो मुलुकलाई रूपान्तरण एक जातिको के अरे राज्य भयो, अब यसलाई चाहिँ नेपालमा बसेको नेपाली समाज जस्तो छ त्यस्तै राज्य बनाऊ भनेर जुन एउटा रूपान्तरणको राज्य पुनर्संरचनाको मुद्दा उठायौँ, कसले उठायौँ भन्दा त्यो हामीले नै उठायौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो मुद्दा अहिले राष्ट्रिय मुद्दा भएको छ कि छैन? राष्ट्रिय राजनीतिमा हामीले उठाएको हाम्रो सोचअनुसार रूपान्तरण भएको छ कि छैन? हामीले भने जस्तो त ठ्याक्कै भएको छैन, सायद तपाईँले त्यो भएर ठ्याक्कै भएन भनेर भन्नुभयो होला। तर यो मुलुक हामीले जुन एउटा भिजन प्रस्तुत गरेको थियौँ हामी त्यही ठाउँमा ठ्याक्कै आएको छौँ। त्यसका अब म माओवादीमा किन आएँ भन्दाखेरि माओवादीले त्यो बेला उठाएको मुद्दा के हो भन्नुहुन्छ भन्दा नौलो जनवादी सत्ता स्थापना गर्ने, नयाँ जनवाद, त्यसको एउटा महत्त्वपूर्ण पार्ट के थियो भन्नुहुन्छ भने गणतन्त्र। अनि प्लस उहाँहरूले के कुरालाई स्वीकार गर्नुभयो भन्दा हामीले जे मुद्दा उठाएको छौँ त्यो मुद्दालाई आत्मसात गरेर राष्ट्रियकरण गर्नेमा होइन उहाँहरूले चाहिँ भूमिका खेल्नुभयो। त्यसकारण म किन आएँ भन्दा जब विचार मिल्यो, एजेन्डा मिल्यो, त्यस कारण जाने ठाउँ भने के हुन्छ भन्दा त्यो दुइटै शक्ति, म अलिकति उता बढेँ, उहाँहरू अलिकति आउँदा हाम्रो भेट भयो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने हामी ठिक ठाउँमा छौँ, यो मुलुकलाई अब ठिक ढङ्गले लैजाने बाटोमा भएको हुनाले अगाडि बाटो बढ्ने ठाउँमा आइपुगेको छु भन्ने मलाई लाग्छ।
छोटो छोटोमा जवाफ दिनु है त, तपाईँसँग धेरै विषय यसमा म जोडेर आएँ। बहुमतलाई तपाईँहरू कदर गर्नुहुन्छ होइन, किनभने तपाईँहरू अन्ततोगत्वा नयाँ जनवादी राज्य सत्ता स्थापना गर्ने जे भने पनि अन्ततोगत्वा यो संसदीय राजनीति वा दलदल भनेर भन्थे है कम्युनिस्टहरू, माओवादीहरू, यो बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने अखडा हो संसद भनेको भने अन्ततोगत्वा त्यही दलदलमा आइपुग्यो। र यो दलदलमा आइपुग्नुको अर्थ बहुमतलाई स्वीकार्ने हो। तपाईँले धर्मनिरपेक्षतामा गौरव गर्नु होइन। राष्ट्रिय जनगणना त्यो डेटाहरू तपाईँ हेर्नुहोस्, 92% निरपेक्षताका विरोधीहरू छन्। मतलब त्यो डेटाले त्यो देखाउँछ। ओमकार सनातन ओमकार परिवार, त्यसमा हिन्दू, बौद्ध, सिख, जैन, प्रकृति पूजक जो परम्परामा विश्वास गर्छन्। निरपेक्षता भनेको त कतै केही नहुने अर्थात् आफ्नो धर्म निर्वाह नगर्ने भन्ने हो नि त, होइन?
होइन, त्यस्तो तपाईँको अब यहाँको बुझाइ त्यो होला, मेरो बुझाइ के हो भन्दाखेरि राज्यको धर्म हुँदैन।
होइन, के हो त? के हो त? ल बताउनुहोस् त, के भन्नुहोस् त?
तपाईँ व्यक्ति हुनुभयो, म व्यक्ति, मैले धर्म मान्न सक्नु, यहाँ होइन मान्नुहुन्छ, मान्न सकिन्छ, त्यसको लागि स्वतन्त्रता छ, तर राज्यको त हुँदैन नि, होइन, त्यो गलत हो भन्छु।
तर संसारमा धेरै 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 राज्यको आफ्नो धर्म छ, गलत हो।
त्यस कारण फ्रेन्च क्रान्तिको तपाईँको मूलभूत मुद्दा नै के हो भन्दा राज्यलाई धर्मले घुमाएर अत्याचार गर्यो, त्यसकारण धर्म के अरे राज्यबाट धर्मलाई, धर्मबाट राज्यलाई स्वतन्त्र बनाउने त फ्रेन्च क्रान्तिको तपाईँको त्यत्रो क्रान्तिको मूल नारा पनि थियो, फ्रेन्च क्रान्तिको तपाईँको चाहिँ रिजल्ट पनि हो त्यो, होइन, परिणाम पनि हो। त्यसो भएर मेरो कुरा के हो चाहिँ भन्दाखेरि व्यक्ति आफ्नो धर्म मान्न स्वतन्त्र हुनुपर्छ, तर राज्य कुनै एउटा धर्मको हुनु हुँदैन। एउटा हुनु साथै के हुन्छ त, हिन्दू राज्य भनेपछि म बौद्ध मान्छु, मेरो राज्य खोइ त, मैले यहाँ क्वेसन गर्दिनँ भने यदि यो बौद्ध राज्य भयो भने तपाईँ हिन्दू भएको व्यक्तिले के भन्नुहुन्छ, म हिन्दू, मेरो राज्य खोइ त भन्नुहुन्छ। त्यसो भएको हुनाले अब म त्यसमा होइन, म त्यहाँ आउँछु।
बौद्धलाई त कहाँ, ओमकार परिवारजनलाई त कहाँ डिस्क्रिमिनेसन गर्यो र
त्यो ओमकार जुन परिभाषा गर्नुभएको छ त्यो यहाँको परिभाषा हो, मेरो परिभाषा होइन नि।
भन्न पाइन्छ, भन्न पाइन्छ
मेरो परिभाषा र तपाईँको हिन्दूहरूको परिभाषामा फरक छ। त्यो के हो भन्नुहुन्छ भने हिन्दूहरू संसार ईश्वरले सृजना गरेको होइन, उहाँको मूल थिम त्यो नि, तिमी केही पनि होइन, तिमी त एउटा देखिने होइन, अगाडिको एउटा चाहिँ के भन्ने अस्तित्वमा तिमी देखिएको छौ, तर तिमी सारमा केही पनि होइन।
भन्छन्।
चलाउने त को छ भन्दा अदृश्य शक्ति छ भन्ने यही हो हिन्दूहरूको। यो सारा ब्रह्माण्ड केही बनेको छ भने त्यो ईश्वरले बनाएको हो, तिमी ईश्वरको जे इच्छा छ त्यो अनुसार चल्ने हो, त्योभन्दा तिम्रो अस्तित्व केही छैन भन्ने हो। मेरो सिद्धान्तले के हुन्छ होइन, मैले बुद्ध धर्मकै कुरा गरेँ भने बुद्ध धर्मले के भन्छ भने यो संसारमा यो छ र मात्रै त्यो छ, त्यो छ र यो मात्रै छ। त्यसो भएको हुनाले विभिन्न पदार्थहरूको सम्मिश्रणबाट मात्रै अस्तित्वको सृजना हुन्छ, त्योभन्दा बाहिर अदृश्य शक्ति केही पनि छैन। त्यस कारण ईश्वर छैन भन्ने हो। अब तपाईँ ओमकारमा बौद्ध धर्मलाई पनि राख्नुभयो भने तपाईँले कस्तो व्याख्या गर्नुहुन्छ, यो बडो होइन सोचनीय कुरा हो भन्ने मैले यहाँ राखेँ एउटा। अब मेरो तामाङहरूको तपाईँको चाहिँ वर्ल्ड भ्यूको कुरा गरौँ। मेरो धर्मले के भन्छ भने मेरो जुन के अरे मेरो कल्चर छ नि, हामी चाहिँ त्यसलाई ताम्बावाद पनि भनेर भन्छौँ। तामाङहरूको चाहिँ विश्व दृष्टिकोण के हो भन्दा हामीले त के भन्छ, हाम्रो विश्व दृष्टिकोणले भने संसार पहिला केही थिएन, त्यसबाट हावाको एउटा दोर्जे घ्याडम बन्यो, दोर्जे घ्याडमभित्र एउटा आगो आयो, आगो माथि पानी आयो, पानीमाथि चाहिँ के अरे धुलोको कणहरू जमेपछि चाहिँ पृथ्वी बन्यो,
अर्थात् के बिग ब्याङ थ्योरीलाई तपाईँले काहीँ न काहीँ फलो।
पृथ्वी बन्यो भनेर भन्छ। हाम्रो त गीतैमा भन्छौँ हामी त बिहेबारी, तपाईँ केटाकेटीको बिहेबारी भएको बेलामा हाम्रो सृष्टिको कथा भन्नुपर्छ, यो जात कसरी बन्यो, म योन्जन हुँ है, म योन्जन कसरी बने भन्ने यो कथा भन्नुपर्छ होइन। एउटा मोक्तानपट्टि मोक्तान मैले बिहे गर्न मिल्छ, मोक्तान केटी छ भने मोक्तान केटाको मोक्तानको तर्फबाट पनि उसको इतिहास भन्छ, मेरो तर्फबाट भन्छु। अनि त्यो भन्दा हामी के भन्छ, संसारको सृष्टि कसरी हो भन्दै जाँदा पहिला त्यहाँबाट सृष्टि। त्यसो भएको हुनाले मलाई तपाईँले ओमकारभित्र हिन्दूहरूको धारणाभित्र राखिदिनु भने त बर्बाद गर्नुभयो नि हो।
ल, यसको अर्थ बुद्ध मार्गीहरू अलग हुन्, हिन्दूहरू अलग हुन्, तपाईँले भने त्यही होइन त?
अलग हुनु एकदम
त मानिलिनुहोस् न, हिन्दूहरू अलगै हुन् रे, तर जनगणनाले त हिन्दूहरू मात्रै नै 80% देखाउँछ त अब गर्नुहुन्छ के ल बताउनुहोस् त?
हो। मैले होइन 80 देखाउने कुरा चाहिँ पहिला टाउको गनौँ न, टाउको गनौँ। छेत्री बाहुनको जनसङ्ख्या कति?
क्षेत्री 15-16% छेत्री 16%, 13%, 13-14% बाहुन।
31%। छेत्री ठुलो छ, 15 12 12 11 12 12 13% बाहुन, यही होइन त, 31% जम्मा। ठकुरी पनि सन्यासी पनि जोडिदिएपछि जम्मा 31% हुन्छ।
अब त्यसमा मगरहरू जोड्नुहोस् न, मगरहरू जोड्नुहोस्, अरू जाति जोड्नुहोस्, मधेसका जोड्नुहोस्, मधेस समग्र जोड्नुहोस् न।
त्यस पछाडि अब यहाँ हेर्नुहोस्, मैले त्यो म जोड्दैछु त, म जोडिहालेछु नि।
अनि
त्यसपछि अब तपाईँलाई मैले भन्छु, हामी 37% आदिवासी जनजाति, जहाँ मगर, राई, लिम्बू, तामाङ, गुरुङ, मगर जो छन्, थारू, हामीले के डिक्लेयर गरेको छौँ भने आदिवासी जनजाति महासङ्घ खडा गरेर हामी हिन्दू होइनौँ भनेर डिक्लेयर गऱ्यौँ।
त्यो त तपाईँहरूले गर्नुभयो, म त गुरुङ बस्तीमा बस्छु, मेरा गाउँका गुरुङ अधिकांश हिन्दू छन्।
हो त। होइन,
अब के गर्नुहुन्छ ल भन्नुहोस् त?
त्यो
मगरहरू पनि छन्, अधिकांश राईहरू छन्, जो परम्परा जस्तै प्रकृति पूजा गर्छन् उनीहरू, ब्राह्मणलाई मतलब दिन्छन्।
त्यसको कारण छ हो, प्रकृति पूजा गर्छन्, दान पनि दिन्छन्,
अनि त्यो त सबै त्यो त सनातन यस्तो चलन छ, अनि कसरी तपाईँले घोषणा गरेर हुन्छ र?
दान पनि दिन्छन्। हो, होइन, घोषणा गरेपछि किन हुन्छ भन्दा हिजोको एउटा कालखण्ड थियो, यो एकल्चरेसन भनेको त अरूको संस्कृति मान्ने कुरा चाहिँ केबाट हुन्छ भन्दा हाई कल्चरले लो कल्चरलाई जहिले पनि डोमिनेट गर्छ। त्यसकारण मलाई हिजोसम्म मैले जबसम्म बुझेको थिइनँ नि, मलाई हिन्दू र बौद्ध एउटै लाग्थ्यो, तपाईँले भने जस्तै व्याख्या थियो मेरो पनि।
मतलब तपाईँले पछि बुझ्नुभयो यसको अर्थ।
जब मैले पढेँ नि, मैले हेरेँ नि सिद्धान्त,
त्यो तपाईँले त पितृबाट बुझ्नुपर्ने, आमा हजुरबाबाट बुझ्नुपर्ने, तपाईँले कहाँबाट बुझ्नुभयो फेरि यो नयाँ कुरा चाहिँ
होइन, मैले त्यहीँबाट बुझेको, त्यहीँबाट त भने जब म बाहुनको कुरा मान्न थालेँ होइन, जब म बाहुनबाट पढेँ मैले पितृसत्ता बुझेँ होइन, किनभने सबै कुरामा पितृ प्रधान रूपमा आइसकेको थियो।
कसरी? तपाईँ अर्को नयाँ पुस्तक कुनै पढ्नुभयो तपाईँले?
जब मैले मेरो आमा के अरे मेरो आफ्नै के अरे तामाङहरूको जनजातिहरूको पढेँ, मातृसत्तात्मक के अरे तपाईँको समाजको सिर्जनाबाट कसरी समाज अगाडि बढ्यो भन्ने पढेँ। हाम्रो स्कुलिङ फरक भयो क्या, यो दुइटै स्कुलिङ आउनु पर्यो।
तपाईँको ठिक छ, मैले यसको प्रश्न दिन मात्रै खोजेँ।
हजुर,
तपाईँको विचारमा गैर हिन्दू अथवा गैर ओमकार परिवार कति प्रतिशत छन् भन्ने तपाईँको ठम्याइ?
मेरो ठम्याइले 60% छ।
60% केलाई भन्नुभयो?
किन भन्नुहोस् मैले, किन भन्नुहोस् न, मैले होइन, म
यो त अत्याचारै कुरा गर्नुभयो। काहीँ गणनाले त्यस्तो देखाउँदैन। यो त भन्न त किन नभन्नु र, भन्न त पाइन्छ।
होइन भन्ने होइन, म एकदम डिफाइन गर्छु। तपाईँ हामी आदिवासी जनजाति कति छौँ भन्दा 37% छौँ।
के जस्तै यो आदिवासी भने चाहिँ के सर?
हेर्नुहोस् अब
यो आदिवासी र जनजाति, जस्तो म जातले म ब्राह्मण हो, म जातले ब्राह्मण, जातले म ब्राह्मण हो, बाहुन भन्नुहोस् न होइन, भण्डारी भनेपछि उपाध्याय, प्योर उपाध्याय बाहुनको छोरा।
म त्यो क्लियर गर्नु, तपाईँको त्यो तथ्याङ्क क्लियर गर्छु।
अनि त्यो आदिवासी अझ अनादिवासी अनि त्यो जनजाति, मानौ के त्यो बाहुन छेत्री चाहिँ कुनै जातै होइन कि, अथवा कहीँबाट आएको त्यो परजीवी ऐजरू हो कि के हो यो?
अब यसलाई तपाईँ अब यो हामी अर्कै विषयतिर गयौँ होला, तर यो एकदम ठिक छ।
होइन, एकदम यसमा मात्रै गर्नु, त्यसपछि म राजनीतिक मुद्दामा मैले सोधेको प्रश्न मात्रै जवाब दिनुहोस् त छोटोमा है, त्यसपछि म राजनीतिक मुद्दामा जान्छु।
होइन, के अरे पहिला चाहिँ हामीले यो निकै लामो व्याख्या गर्नुपर्ने कुरा हो कि, तर म भ्याइँदैन, म छोटोमा के भन्छु भने नेपालमा थुप्रै जाति छन् होइन, केही हिन्दू धर्म मान्ने, हिन्दू के अरे खस आर्य अथवा आर्य समुदायका जातिहरू छन्।
होइन, लामो व्याख्या त भ्याइँदैन नि सर।
त्यसो भएको हुनाले मैले त्यसलाई आर्य खस आर्य राष्ट्र अथवा खस आर्य समुदाय एउटा। त्यस्तै गरेर आदिवासी जनजातिहरू छन् जो चाहिँ मङ्गोल ओरिजिनको, अहिले हामीले यो के अरे मङ्गोलियाबाट आएको भन्ने होइन कि समाजशास्त्रीहरूले एउटा आकृति गाउँ वर्ण भएका समुदायहरू एउटा कद होइन, कद रूप रङ हेरेर क्याटेगोरी गरिएको छ।
मङ्गोल भने मङ्गोलियाबाट आएको,
जस्तो आर्य भनेको के हो भन्दाखेरि त जो एउटा के अरे अलिकति गोरो गोरो वर्णको समुदाय, नाक लामो भएको हो, त्यो भनिएको छन्।
नाक अलि चुच्चो, आँखा अलि ठुलो ठुलो, अलि लामो चिउँडो भएको होइन,
यस्तै क्याटेगोरी। अब नेग्रो भन्यो भने होइन हामी चाहिँ अफ्रिकनहरूलाई भन्छौँ, त्यो क्याटेगोरी छ। त्यहाँ क्याटेगोरी हेर्दाखेरि चाहिँ हामी नेपालमा चार खालका चारवटा भाषा समुदायका मान्छे छौँ। एउटा भारुपेली होइन, जुन चाहिँ खस आर्यहरूले बोल्ने, हामी टिबेटो बर्म भाषा बोल्नेहरू छौँ, अर्को द्रविड भाषाहरू बोल्ने छ, अर्को चाहिँ होइन यो चाहिँ आग्नेली भाषाहरू बोल्ने छ। त्यस्तै गरेर नेपालको समुदायहरूमा पनि हामी यो भाषा बोल्नेहरूको धेरै छौँ। तर नेपालमा कहिले को पहिलो आयो त भन्ने कुरा छ। यसो हुँदा अहिलेसम्मको तथ्य प्रमाणले के भन्छ भन्दाखेरि तिब्बती बर्मिज भाषा बोल्ने समुदायहरू नेपालमा पहिलो आयो होइन।
कहाँबाट आयो?
कहाँबाट आयो भने त जहाँबाट आओस् न होइन, जे होस् यो उत्तरी क्षेत्रबाटै हो।
कहाँबाट? मङ्गोलबाट आयो, मतलब बाहिर उत्तर भने यहाँका त होइन रहेछ, अनि कसरी आदिवासी भयो,
यस्तो आदिवासीको होइन परिभाषा के हो भन्ने विश्व अन्तर्राष्ट्रिय परिभाषा चाहिँ के हो भने चारवटा कुरा जोसँग मिल्छ, विशेषता हुन्छ, त्यसलाई आदिवासी भनिन्छ।
कसरी भयो भन्न खोजेँ मैले।
पहिलो के हो भन्दा यो राज्य बन्नुभन्दा पहिला जो मानिसहरू यहाँ बस्थे जसलाई हराएर यो राज्य बनेको हो, एक। दोस्रो के हो भन्दा राज्य सत्तामा भएको संस्कृतिभन्दा भिन्न संस्कृति मान्ने दोस्रो हो। तेस्रो के हो भन्दा जसको चाहिँ आफ्नै जीवनशैली र अर्थव्यवस्था हुन्छ होइन, यो तेस्रो भयो। चौथो के हो त भन्दा जसले आफू यो भूगोलमा पहिला बसेको प्रमाणित गर्न सक्छ त्यो पनि हो। गर्दाखेरि यो पाँचवटा छवटा क्यारेक्टर जोसँग छ त्यसलाई आदिवासी भनिन्छ। र जो व्यक्ति पछाडि आएर राज्य लिएर बस्यो नि अरूलाई विस्थापन गर्यो, विजेताहरूले चाहिँ राज्य सञ्चालन गर्ने हो नि। अहिले तपाईँले यही मात्रै यति मात्रै हेरौँ न, यदि यो राज्य आदिवासी जनजातिको राज्य भएको भए आदिवासी जनजातिले आदिवासी भन्नु पर्ने थिएन। किन भन्नु पर्ने भन्नुहोस् त? राज्यकै त मालिक छ भने किन यो क्याटेगोरी भन्नु पर्यो?
दुईटाको मात्रै जवाफ दिनुहोस् है, म यसमा अरू थप उ गर्न सकिनँ। कर्णाली सिन्जा खस राज्यहरूको, खस राजाहरूको अर्थात् खसहरूको उद्गम स्थल, त्यसको इतिहास हेर्नुहोस् त।
थाहा छ।
अनि यहाँ राजा मानदेव उनका पूर्वज को थिए होलान् कल्पना गर्नुहोस् त, होइन?
हामीले कल्पना गरेका छौँ।
एज अ होलमा तपाईँ जसरी हेर्नुहुन्छ, सिद्धान्त त राजनीति शक्तिबाट प्राप्त हुन्छ, जो बलियो छ त्यसले सिद्ध्याइदिने हो, खाने हो, होइन?
ठिक, त्यसले नै जित्ने हो, जित्यो,
त नेपालको सन्दर्भमा त्यो एकीकरणको तपाईँ सायद विस्तारवादी भन्नुहुन्छ पृथ्वीनारायण शाहलाई, होइन?
जित्यो, हामीले मानिसक्यौँ।
हामीहरू एकीकरणकर्ता भन्छौँ, होइन? किनभने यो नेपाल छ। अब विगत कल्पना गर्ने हो भने त त्यो तपाईँले भने चाहिँ अघि बिग ब्याङको थ्योरीको कुरा गर्नु होला, कुनै समय यो नेपाल भन्ने देशै थिएन भन्ने विषय आउन सक्छ। त्यसकारण त्यो इतिहास कोट्याएर बेतुक गर्नुभन्दा नि यो सबै समाधान उपाय भने त एकदम डेमोक्रेसीमा गजब सिद्धान्त छ नि।
हो, त्यही त खोज्यो।
त जनमत सङ्ग्रहमा जाने अनि त्यसपछि छिनोफानो गर्ने, कि चाहिँ काटमारको सिद्धान्तलाई फेरि दोहोऱ्याइरहने जसरी माओवादीले गर्यो नि ड्याङ ड्याङ ठोक्ने, होइन भने त जनमत सङ्ग्रह भने त सर्वाधिक उच्च डेमोक्रेसीमा त सर्वाधिक उच्च कोटिको हो नि त,
होइन, सब होइन होइन, तपाईँ ठिक भन्नुभयो। जन्म सङ्ग्रह भनेको निर्वाचनबाट जनतालाई त्यसमा अभिमत व्यक्त गर्ने माध्यम हो कि होइन?
होइन? जनमत फरक हुन्छ सर।
होइन, जन्म सङ्ग्रह भनेको
निर्वाचन भनेको चाहिँ यो खेलखाल पैसा सैसा फल्ना ढिस्काना पार्टी काङ्ग्रेस, तपाईँ जस्तो तपाईँ माओवादी आउँछ, तपाईँको नेता छ पुष्पकमल दाहाल, अब तपाईँको अरू कतिपय जो काङ्ग्रेसमा छ त्यो फरक हो नि।
होइन, होइन कहाँ हुन्छ? होइन, जनमत सङ्ग्रह भनेको यो पहिला मेरो कुरा सुन्नुहोस् न। जनमत सङ्ग्रह भनेको विचारलाई अभिव्यक्त, मतलाई अभिव्यक्त गर्ने माध्यम हो कि होइन? निर्वाचन भनेको माध्यम हो कि होइन?
तर फल्ना फल्नाको बारेमा तपाईँको के धारणा छ भनेर राख्नु पऱ्यो, व्यक्तिमा फरक भयो। जस्तो जीवराम भण्डारी र परशुराम तामाङ कसलाई सेलेक्सन गर्नुहुन्छ त्यो अलग विषय भयो होइन। तर हिन्दू राष्ट्र चाहनुहुन्छ कि जनमत सङ्ग्रह, सङ्घीयता चाहनुहुन्छ कि चाहनुहुन्न, गणतन्त्र चाहनुहुन्छ कि चाहनुहुन्न, यस्ता विषय जनमत बन्न सक्छ
होइन होइन, होइन, त्यो मैले होइन ठ्याक्कै मैले त्यही भनेको, त्यही विषय राखेर चुनावमा गएको होइन। धर्मनिरपेक्षता होइन, गणतन्त्र, समानुपातिक समावेशी होइन।
होइन। त्यो त संसदीय राजनीति भयो, संसदीय व्यवस्थाको।
बाबा संसदीय व्यवस्था पनि यो मुद्दा लगेर गएको हो कि होइन चुनावमा?
अनि त्यसो गर्दा त
सबै पार्टीले, तपाईँ म अहिले तपाईँकै कुरामा आउँछु म। काङ्ग्रेसले लगेको मुद्दा के थियो, एमाले लगेको कुरा के थियो, माओवादीले, सबैको समय जोडेपछि राप्रपा पनि गएको हो कि होइन भन्नुहोस् त? हिन्दू राज्यको कुरा लेखेर त्यही होइन र जनमत भनेको जनमत सङ्ग्रह
भनेपछि 6% मात्रै हिन्दू राष्ट्रवाला रहेछन्, त्यसरी बुझ्नु पर्यो होइन त।
हो वा रहेछ।
ल अब त्यसमा बुझ्ने नबुझ्ने जनता जनार्दन उनीहरूलाई छोडिदिउँ।
ठ्याक्कै ठ्याक्कै
अब तपाईँको विषयमा म प्रवेश गरेँ।
होइन, साइन्टिफिक त्यो हो, वैज्ञानिक त्यो हो। हजुर ठिक छ।
तपाईँ नेकपा माओवादी केन्द्रको नेता। अब नेकपा माओवादी केन्द्र 31 लाखबाट 11मा झरिसक्यो, 18 सिटमा झरिसक्यो। अब तपाईँहरू नि यो सिस्टमभित्र जुन संसदीय राजनीति तपाईँहरूले ठुलो परिवर्तन गऱ्यौँ त भन्नुभयो, मानिसको जनजीवनमा खास परिवर्तन आएको छैन, सम्पूर्ण हिसाबले हाम्रो परनिर्भरता झन् बढेको छ, ऋणको भार 27 खर्बमा पुगिसक्यो, अब एक वर्षमा यही ओलीकै कार्यकालमा 31 खर्बमा पुग्दैछ, किनभने बजेट त्यो देखाइसक्यो नि त। अनि बेरोजगार यस्तो रफ्तारमा छ, सडकमा यस्तो आक्रोश छ, तेस्रो दलको रूपमा तपाईँहरू पहिलोबाट रूपान्तरित झरिसक्नुभयो। अनि यो सिस्टम त संसदीय व्यवस्था नै हो नि त, होइन त? राज संस्थाको प्रतिनिधि राजा बस्ने ठाउँमा रामवरण आयो, विद्या भण्डारी आइन्, अहिले रामचन्द्र पौडेल छन्, भोलि अर्को खामचन्द्र आउलान्, कोही मतलब भएन, किनभने ऊ भूमिका केही छैन। त के तात्विक फरक हो? जनता त झन् दुखी, आक्रोश त झन् बढिरहेछ, त के फरक भयो भन्नु त?
अब यो
संक्षिप्तमा है कुरा
म यहाँ संक्षिप्तमै सरी राख्छु। पहिलो कुरा चाहिँ हामीले हेर्नु पर्यो के हो भन्दाखेरि राजतन्त्रमा भएको बेलाको नेपालको अर्थतन्त्र र अहिलेमा कति फरक आयो।
के फरक आयो?
तपाईँको होइन,
बजेट त्यही थियो, कम भोलमको थियो होला, कम भोलमको थियो होला।
त्यही त तपाईँको अर्थतन्त्रलाई नाप्ने कुरा चाहिँ केले नापिन्छ भन्दा जिडिपीको साइजले नाप्ने हो। र
पर क्यापिटा इन्कम छिमेकी देशसँग जोड्नु पर्यो,
होइन, म जोड्छु दुइटै कुरामा। म त्यस कारण यहाँलाई के भन्दैछु भन्दाखेरि राजतन्त्र र अहिलेको तुलना गर्यो भने आकाश जमिनको अर्थतन्त्रमा फरक छ।
फरक छ। के फरक? अर्थतन्त्र ठुलो छ, ठिक हो।
अब तपाईँले दोस्रो कुरा उठाउनुभयो, छिमेकीसँग तुलना गर्यो भने के हुन्छ त भन्यो भने कम हुन्छ, यो कुरा फेरि सत्य हो होइन। अब तेस्रो तपाईँले अर्को कुरा उठाउनु के भयो भन्दाखेरि चाहिँ यहाँको जनताले नेपालमा भविष्य देख्न छोड्यो, त्यस कारण बाहिर विदेश गएको गएकै छ, युवाहरू छैन, देश बाँझो छ, खेत बाँझो छ, उत्पादन छैन, पर निर्भर भयो।
देखिएको तस्बिर हो, तपाईँले आफै भन्नुभयो, ठिक भन्नुभयो।
यो सत्य हो, फेरि सत्य कुरा हो, यसमा ढाँटो लुकाउनु पर्ने कुरा छैन। यसको पछाडिको कारण के हो भन्दाखेरि यसको कारण दुईटा कारण।
के हो कारण? के जस्तै
पहिलो कारण के हो भन्दाखेरि जसले यो देशमा परिवर्तन ल्यायो त्यसले यो देश चलाउनु पाएन, त्यसो भएको हुनाले ठिक ठाउँमा देशलाई लान जसले लैजानु पर्थ्यो, जसको नेतृत्व थियो, जसले कसो भिजन थियो, त्यसले नपाएपछि देश बिग्रियो, एउटा कारण यो हो।
जनताले नपत्याएको कि नपाएको?
दोस्रो होइन, जनताले नपत्याउने अर्को पक्ष फेरि, तर यदि हामी यदि त्यो चाहिँ माओवादीले अहिलेसम्म लैजान पाएको भए के हुन्थ्यो भन्ने प्रश्न त छ नि त, होइन? अब दोस्रो कुरा चाहिँ के हो, तपाईँले जुन भन्नुभएको छ त्यसको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि माओवादीले चाहेको अथवा नेपालको कम्युनिस्टहरूले चाहेको के थियो भन्दाखेरि तपाईँको नौलो जनवादी सत्ता चाहेको थियो, होइन?
कुन कम्युनिस्टले?
त्यो माओवादीले चाहेको थियो, जनयुद्ध गर्नेले चाहेको थियो, अधिकांशले चाहेको कुरा हो।
कुन कम्युनिस्ट? सम्झौता कोसँग गरे?
त्यो म त्यहीँ आउँदै थिएँ, तपाईँले त्यो हो मैले
अनि सम्झौता कोसँग गरे सुनाइदिनुहोस् न। 12 बुँदे दिल्लीमा भयो, राजाबाट मरेको संसद बिउताइदियो, नेकपा माओवादी हुँदै नभएको सांसद भए। पहिलो सम्झनुहोस् त।
भन्दा तपाईँले नै कुरा उठाउनुभयो।
नो सम्झाइदिएको मैले।
मैले त्यही
कहाँबाट प्राप्त भयो त्यो अधिकार?
हो
फुमन्तर्की बाचा हुँदै नभएकोलाई बिउताइदिने त त्यो त फेरि राजामै रहेछ त्यो शक्ति तागत।
मैले अघि तपाईँले त्यहीँ भन्नु यो तिन मैले त्यो कुरा उठाउनुभन्दा पहिला नै उठाइहाल्नुभयो। हामीले खोजेको कुरा के भने त्यो एकजना व्यक्तिले गर्दा देश बिग्रिँदो रहेछ, त्यस कारण सामूहिक नेतृत्वमा जनताको नेतृत्व जानुपर्छ भन्ने नै गणतन्त्र हो। त्यस कारण गणतन्त्रकालीन गणतन्त्र
गणहरूले चलाउने गणतन्त्र, राजाले चलाउने राजतन्त्र बुझ्न सकिन्छ।
त्यस कारण अब कुरा रह्यो के हो त भन्दाखेरि चाहिँ यदि यो मुलुक चाहिँ हामीले चाहेको तपाईँले भने जस्तो गणतन्त्रात्मक तपाईँको जनवाद ल्याउनको लागि हिँडेको, तर सम्झौता कोसँग गर्नु पर्यो भन्दाखेरि चाहिँ संसदीय दलको नेता र त्यो एक्लो देशलाई एक्लै लुटी खाने राजासँग सम्झौता गर्नु पर्यो।
कोसँग? भारतसँग चाहिँ होइन, भारतसँग होइन।
पख्नुहोस्, मेरो कुरा मेरो सक्छु। अनि
12 बुँदे नै दिल्लीमा भएको सर, भूमिगत दिल्लीमा भएको अनि भारतमा दिल्ली भूमिगत
दिल्लीमा त जहाँसुकै हुनसक्छ, ए दिल्लीमा सम्झौता दिल्लीमा हुँदा नराम्रो हुँदैन क्या। यो त्यही दिल्लीको सम्झौताले तपाईँले भनेको राजालाई फर्काएर ल्याएको होइन र?
भनेपछि राम्रो हुन्छ। विदेशमा हुने राष्ट्रवाद भयो यो।
राम्रो हुँदैन भन्ने हुँदैन क्या। सबै सम्झौता नराम्रो हुँदैन क्या। यहाँले भन्नुभएको राजा फ्यालिएको राजालाई टिपेर ल्याएर राखेको होइन त। त्यस कारण सम्झौता कहाँ कुन ठाउँमा हुन्छ यो ठुलो कुरा होइन। तत्त्व के हो होइन, सम्झौताको आधारभूत तत्त्व के हो त्यो चाहिँ महत्त्वपूर्ण। त्यस कारण यहाँ भएको मैले भन्न खोजेको कुरा के थियो भन्दाखेरि जब सम्झौता संसदीय दलहरूसँग गरियो त्यसले नौलो जनवादको स्थापना भएन। त्यसले कहाँ जानु पर्यो भन्दा त त्यो त कम्प्रोमाइज भयो नि त। कम्प्रोमाइज भएपछि एउटा पुँजीवादी व्यवस्था, त्यो पनि दलालहरूको नेतृत्वमा रहेको होइन, दलाल पुँजीवादमा चाहिँ नेपाल पुग्यो। यसले गर्दाखेरि परिवर्तनको फाइदा एउटा मुठीभर व्यक्तिले लियो क्या, आम जनतामा पुगेन। समस्या यो हो। यदि त्यो हामीले भनेको ठाउँमा यो मुलुकको राजनीति पुगेको भए आम जनतामा पुग्ने थियो। हामीले भनेका थियौँ नि,
साँच्चै हो, साँच्चै हो।
त्यो त यथार्थ हो,
तपाईँहरूले सोचेको त जनवादी राज्य सत्ता।
ठिक हो।
संसारमा सर जापान त्यत्रो समृद्ध छ, त्यहाँ राजा छन्। बेलायत त्यत्रो समृद्ध छ, नर्वे हेर्नुहोस् अथवा अरू कैयौँ युरोपियन मुलुक हेर्नुहोस्, इभन थाइल्यान्ड हेर्नुहोस्। म गणतन्त्रको उत्कृष्ट नमुना भएका देशमा पनि गएको छु, कङ्गो पनि गएको छु, युगान्डा पनि गएको छु, इथोपिया पनि गएको छु। के गणतन्त्र भएर वा राजतन्त्र समस्या होइन के त्यो देशको राजनीतिक नेतृत्व गर्ने कति लायक छन् कति नालायक छन् त्यसको आधारमा देश उँभो लाग्ने वा ओह्रालो लाग्ने सिद्धान्तले मात्रै हुने भएको त भइहाल्थ्यो नि।
यहाँकै कुरा
तर यहाँ यो जो कार्यान्वयनको जो सवाल छ, पछिल्लो समयमा 18 वर्ष 20 वर्षको गणतन्त्र, 37 वर्षको सोकल डेमोक्रेसी, त्यसको प्रयोग र त्यसबाट नेपाली जनले कति लाभ कति घाटा मुलुकको समग्रमा के भयो भनेर हिसाब किताब गर्न थाले। त यस्तो अवस्थामा पार लगाउने ओखती तपाईँहरूसँग केही छ भन्न खोजेको के मेरो प्रश्न।
होइन, त्यो पहिलो कुरा त
ओखती के हो अब के? अर्थात् एकदलीय कम्युनिजम साम्यवादको के सम्भावना छ? कुनै दलमाथि सबै प्रतिबन्ध लगाउने के त्यो सम्भावना छ?
पहिलो कुरा मैले तपाईँले प्रश्न गर्नु मैले
नौलो जनवादी राज्य सत्ता जो भनिरहनु भएको छ नि त, नयाँ जनवादी राज्य सत्ता,
पहिलो मैले प्रश्न पार्नुपर्ने कुरा कहाँ छ भन्दाखेरि चाहिँ राजा भए यो सबै कुरो ठिक हुन्थ्यो।
मैले त्यो भने होइन। राजा भएको ठाउँमा राम्रो छ है। जापान हेर्नुहोस्, बेलायत हेर्नुहोस्, नर्वे हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, स्पेन हेर्नुहोस्, तपाईँ थाइल्यान्ड हेर्नुहोस्, मैले भन्न खोजेको त्यो।
पढ्नु नपर्नुहोस्, म यही कुरा मेरो भनाइ त सुन्नुहोस्, मेरो भनाइ त सुन्नुहोस्, मेरो भनाइ त सुन्नुहोस्। मैले के भन्न चाहेको छु भने व्यक्तिको कुरा होइन, निर्वाचित व्यक्ति पनि निरङ्कुश हुन सक्छ। हिटलर होइन, होइन मुसोलिनी होइन, हो त।
ठिक ठिक, एकदम ठिक, एकदम ठिक हो।
त्यसकारण यहाँ प्रश्न के हो भन्दाखेरि कुन व्यक्ति कस्तो भन्ने कुरा होइन, त्यो राज्यको प्रकृति कस्तो बन्यो भन्ने मूल कुरा हो क्या। राज्य चाहिँ प्रो जनता पिपल भयो भने त्यसले राम्रो गर्छ होइन, पख्नुहोस् न।
त यो भएन, यसको अर्थ यो प्रो पिपुल भएन यो।
त्यसकारण राजतन्त्र के थियो भने त राजामुखी थियो, जनतामुखी थिएन, त्यसकारण भएन क्या विकास।
ठिक ठिक, यसमा अन्यथा छैन, मेरो कुनै नकारात्मक कुरा रहेन, नभएकै कारणले गयो होला त्यो मान्नुहोस्।
अब अहिलेको कुरामा के भयो? अब अहिलेको कुरा के हो त भन्दा हामीले के अरे त्यो लान खोजेको चाहिँ जनतामा, तर जनतामा पुग्न नदिकनको लागि एउटा नयाँ सम्भ्रान्त वर्ग नेपालमा जन्मियो होइन, दलाल पुँजीपति बिचौलियाहरू जसले हजुर
के भयो? त्यसको संरक्षक को भयो? त्यसको संरक्षक को भयो?
संरक्षण त यो राज्य सत्ता भयो नि त, त्यस कारण
मतलब दलाल पुँजीपति वर्ग, सम्भ्रान्त वर्ग जन्मियो, त्यसको संरक्षक कुन पार्टी भयो, कुन
हो होइन, राज्य सत्ता नै त्यो त्यसको हातमा गयो क्या। अहिले कुन
अनि के परिवर्तन ल्यायो त? ठुलो परिवर्तन ल्यायौँ भने होइन तपाईँहरूले?
होइन, ठुलो परिवर्तन भनेको मतलब के हो त भन्दाखेरि राज्यलाई त नयाँ ठाउँमा लैजाने र लैजाने बाटोमा लगेको हो नि त, तर एउटा बिचैमा हाइज्याक गर्यो क्या। जस्तो भनौँ न, के भन्छ
कसले गर्यो हाइज्याक? कसले, कुन पार्टीले गर्यो हाइज्याक?
होइन, हाइज्याक गर्ने त तपाईँको एमाले र काङ्ग्रेसले को कारणले त त्यो दल अगाडि आयो त होइन।
अब तपाईँलाई म यहीँ म तपाईँबाट यही व्यक्त गराउन चाहन्थेँ, तपाईँहरू काङ्ग्रेससँग मिलेर चुनाव लड्ने, एमालेसँग एकीकरण गर्ने, एकता गरेकै हो, तपाईँहरूलाई त्यो बोल्ने नैतिक अधिकार छ सर?
ठिकै
राजनीतिमा नैतिकता ऊ अहिले छ नि, यो अनेकौँ यो विषयहरू जो नैतिकताका कुराहरू आउन थालेका छन् नि संसदमा हेर्नु, संसदको राज्य व्यवस्था तथा सुशासन समिति, त्यो निजामती विधेयक सम्बन्धी विषयमा नैतिकता, नेपालको अनैतिक राजनीतिक नेतृत्वसँग तपाईँहरूले यो विषयलाई उठान गर्ने
होइन, म अब तपाईँले राम्रो कुरा भन्नुभयो। नेपालको होइन यो सबै कुरा सिस्टम जुन छ नि, सिस्टमले काम नगर्नु होइन, यो चाहिँ जुन पद्धतिको यहाँ ल्याइयो त्यसले काम गरेन नगर्नुको पछाडिको मैले एउटा तत्त्व दलाल होइन बिचौलियाहरूको हातमा सत्ता जानु भनेर एउटा भयो। दोस्रो कुरा तपाईँले एकदम राम्रो उठाउनुभयो, त्यो के हो?
होइन? तपाईँहरूले काङ्ग्रेस एमालेलाई गाली गर्ने ठाउँ छ र अब त्यो बोल्न सुहाउँछ र तपाईँहरूले भने?
दोस्रो होइन, म यही कुरा, म यो दोस्रो कुरा यही राम्रो उठाउनु भयो, त्यो के हो त भन्दाखेरि तपाईँले भन्नुभएको संसदीय व्यवस्थामै आएको हो नि त माओवादी, होइन त? त्यहाँ आएपछि त अङ्कगणितको कुरा हुन्छ संसदमा, अनि कोलिसन त बनाउनु पऱ्यो कि परेन, बनाउँदा त्यहाँ गइयो। त्यसो भएको हुनाले अहिले हामीले के भन्यो,
भनेपछि तपाईँहरूको आत्मसमर्पण गर्नुभयो, तपाईँहरूको हैसियत केही छैन, विचार समाप्त भयो तपाईँहरूको।
अहिले
संसदीय व्यवस्थामा आउनु पर्यो त तपाईँहरूको विचार शून्य हुनुभयो नि त, आत्मसरेन्डर गर्नुभयो तपाईँहरूले।
मैले तपाईँले जे भन्दै हुनुहुन्छ नि, म यही कुरा भन्दैछु, यसलाई दुई तरिकाले हेर्नुपर्छ।
जस्तै
एउटा चाहिँ के हो भन्दाखेरि संसदीय व्यवस्थामा हामीले चाहिँ के अरे तपाईँको प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर सरकार चलेर समाजवादमा जाने भन्ने नीति बनाएको छौँ। त्यसकारण अहिले पनि हाम्रो नीति हामी के अरे छोडेको कुरा होइन, होइन विचार छोडेको कुरा होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब दल सानो भएपछि ठुलो दलसँग कोलिसन बनाउँदा माओवादी पनि बिग्री बिग्री जस्तो भएकै हो। फेरि म त्यो भन्दिनँ होइन, एकदम शुद्ध थियो भनेर त्यो होइन, होइन विचार छ, होइन विचार
भएको हो, विचार बलियो भन्नुभयो होइन त, फेरि विचार बलियो भन्नुभयो होइन त, सानो ठुलो केही मतलब छैन, विचार भएपछि कहीँ न कहीँ पुगिन्छ भने होइन त।
होइन, त्यहाँ त्यही भन्दैछु म। त्यस कारण हामीले अलिकति भएको हुनाले हामीले अहिलेको यो गएको केन्द्रीय समिति, किन पार्टी चलाउनु त मान्छेले हो नि त, व्यक्ति हो नि त।
केन्द्रीय समिति बस्यो तपाईँहरूको अरू
केन्द्रीय समितिको बैठकमा बाट हामीले के निर्णय गरेको छौँ भने हामी त लेफ्टबाट हिँड्नु पर्थ्यो, हामी झन्डै झन्डै राइटतिर हिँड्यौँ, त्यस कारण फर्किनुपर्छ भन्ने निर्णय गरेर त्यही भएर अहिले हामी चाहिँ देशभरि अभियान चलाएर हिँडेको छौँ र हामी अब ठिक ठाउँमा जान्छौँ, एकदम ठिक ठाउँमा छौँ।
अन्त फर्किने हो त अब कहाँ फर्किने? फेरि हतियारमै फर्किने
हामीले हतियार भनेका छैनौँ, किनभने हामीले अहिले भनेको कुरा के हो भन्नुहुन्छ भने जब अहिलेको जुन हाम्रो समाजको सामाजिक आर्थिक स्वरूप छ नि, यो स्वरूप भनेको चाहिँ अघि नै मैले तपाईँलाई यहाँलाई भने सामन्तहरू चाहिँ पतनको बाटोमा छ, पुँजीवाद उदयको सन्दर्भमा छ र बिचमा दलालहरूले चाहिँ हाइजेक गर्यो समाजको सत्तालाई।
केमा?
त्यसो भएको हुनाले यसलाई परास्त गरेर जनताको हातमा हामीले सत्ता दियौँ भने, शक्ति ल्यायौँ भने यो मुलुक बन्छ, ठिक ठाउँमा यो जान्छ।
यो सबै जनतै होइन भने यो तपाईँहरूले एउटा प्रतीक यस्तो बनाउनु भयो राज संस्थालाई, त्यो चाहिँ मानव कुनै अर्को ग्रहबाट आएको जस्तो।
अब दोस्रो कुरा त्यो
त्यो मान्छे त त्यो हाड मासु छाला सबै चरित्र उही छ। तपाईँ राज संस्थाको विरोध गर्दा तपाईँको पार्टी अध्यक्ष 37 वर्षदेखि अध्यक्ष छन् सर, प्रमुख छन्, तपाईँहरू आफै फेर्न सक्नु भएको छ। तपाईँ केपी शर्मा ओली हेर्नुहोस्, निरन्तर अखण्ड बाँचुन्जेल खाने, शेरबहादुर छैटौँ पटक प्रधान, जो चरित्र छ नि तपाईँहरूको हरेक चरित्र हरेक उसमा त्यो यस्तोमा अभ्यस्त हुनुहुन्छ तपाईँहरू।
यस्तो
तपाईँहरू नै राजा हुने त्यो संस्कार चरित्र तपाईँहरूको हरेक हिसाबले अहङ्कार दम्भ सर्वाधिक ठुलो म अरू केही होइन भन्ने त्यस्तो संस्कार छ के?
ल एकचोटि ब्रिटेनको कुरा, तपाईँले ब्रिटेनकै कुरा गर्नु, राजाको कुरा गर्नु हो, मैले ब्रिटेनकै कुरा गर्छु नि त तपाईँलाई।
होइन, मैले तपाईँ पुष्पकमल दाहालको कुरा गरेँ, तपाईँहरू राज संस्थाको विरोध गर्नुहुन्छ, एकैलाई मात्रै हुँदैन, गणले चलाउने भन्नुहुन्छ।
ब्रिटेन म अनि त्यसमा नै आउँछु, म त्यसमा पनि आउँछु,
37 वर्षदेखि उहाँकोलाई शिरमा राखेर हिँड्नु भएको छ।
म त्यसैमा आउँछु। मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ ब्रिटेनमा राजा टिकेको छ किन भन्दा राजाले आफूलाई परिवर्तन गर्यो, सम्पूर्ण अधिकार छोडेर ऊ चाहिँ अधिकारविहीन भएर कहीँ हस्तक्षेप नगरेर बस्यो।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। जापानको पनि त्यही हो, जापानको पनि त्यही हो।
नेपालको किन टिकेन होइन, नेपालको किन टिकेन भन्दा सबै कुरा मैले लिन्छु भन्दा नटिके हो नि, होइन कि होइन?
ठिक हो, सिद्धान्त त एकदम ठिक।
त्यसो भएको हुनाले
तपाईँले भनेको कुरा मैले विमति जनाएको होइन कि राज संस्था हुँदा चाहिँ यो निरङ्कुश हुने, यो स्वाहा हुने भन्ने त्यो सिद्धान्त चाहिँ त्यो गलत ढङ्गले गर्नुहुन्न भन्न खोजे मात्रै।
अब रह्यो कुरा के हो,
ठिक छ, अगाडि बढ्नुहोस्।
अब कुरा रह्यो के हो भने जुन एउटा नैतिकता र यो अगाडि जाने कुरा छ, अहिले हाम्रो लडाइँ त्यही ठाउँमा छ।
37 वर्ष सर छ
त्यो के हो भन्दाखेरि चाहिँ नैतिकताको प्रश्न तपाईँको चाहिँ हामीले देख्यौँ नि त, के अरे राजनीति चाहिँ भ्रष्ट राजनीति भएर गयो, त्यसको विरुद्ध हामी लड्नुपर्छ होइन। त्यसकारण पार्टीभित्र पनि लड्नुपर्छ, बाहिर पनि लड्नुपर्छ।
पार्टीभित्र तपाईँहरू त लड्न थाल्नु हो।
त्यसकारण गएको चाहिँ तपाईँको के अरे अध्यक्ष के अरे प्रचण्डको सरकार जुन छ त्यसका लडेको होइन त, होइन, भ्रष्टाचारको विरुद्धै लडे हो नि। सरकार उसको सरकारको अवसान पनि कहाँबाट भएको भन्दा त्यही लडे बापतै भएको हो नि त होइन। यो त सबै जगजाहेर छ। त्यस कारण यो लडाइँ भित्र पनि लड्नुपर्छ, बाहिर पनि लड्नुपर्छ। अब दोस्रो तपाईँले लामो समयसम्म नेतृत्व एउटै रहन सक्छ भन्ने कुरामा यदि त्यो नेतृत्वले आफूलाई समय परिस्थिति अनुसार बदल्न सक्छ भने त्यो रहन्छ है, तर बदल्न चाहेन भने त्यसको अन्त्य हुन्छ। त्यसकारण
प्रचण्डमा केही बदलिने सङ्केत पाउनुभयो तपाईँले?
होइन बदलिरहेको छ, किन बदलेको छैन?
हो,
तपाईँ हेर्नुहोस् त, हिजोको प्रचण्ड जनयुद्ध हतियार लिएर आएको प्रचण्ड अहिले शान्तिपूर्ण राजनीतिमा आएको छ।
के बदल्यो, के बदल्यो? त्यो त 20-21 वर्ष भयो सर, त्यो त 20-21 वर्ष भइसक्यो, यतिले थेगिएन के?
अब शान्तिपूर्ण, अब सुन्नुहोस् न, त्यही भएर अब अहिले चाहिँ तपाईँले भनेको ठाउँमा बरु म एउटा नयाँ कुरा थप्छु।
सुन्नुहोस्, सुनाउनु त।
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हिजोको माओवादीको एजेन्डा होइन, नेपाली जनताको जुन चाहिँ उत्पीडनको एजेन्डा थियो, माओवादीले आत्मसात गरेर त्यसलाई आफ्नो एजेन्डा बनायो, त्यो एजेन्डाले यो ठाउँमा ल्यायो है। यो कुरा त मान्नुहुन्छ नि त। अबको कुरा के हो भन्दा अहिलेको विसङ्गति छ।
माओवादी एजेन्डामा काङ्ग्रेस र एमाले आएका हुन्, त्यसमा अन्यथा छैन।
हो,
ठिक छ, तपाईँको कुरा ठिक,
अब त्यो ठाउँ अब अहिले जुन
तर शिकार तपाईँहरूले गर्नुभयो, अर्कोले खाइदियो, अब गर्नुहुन्छ के त?
होइन, त्यही त, त्यो त नेपाली जनताले बुझ्नु पऱ्यो नि। यो हविगत किन भयो भन्दा नेपाली जनताको पनि त्यहाँ केही दोष छ क्या। त्यो के हो भन्दा जसको नेतृत्वमा परिवर्तन भएको थियो, हो तपाईँले भन्नुभयो नि ठिक हो, पार्टी कमजोर भयो भने मतलब पार्टीले त्यो कुरा नबुझाएको कारणले जनताले बुझेन नि।
मतलब बुझाउन सक्नुभयो भने तपाईँहरूले जनतालाई, तपाईँहरू कमजोर हुनुभयो
त्यसकारण यो कारणले अहिले हामी नराम्रो ठाउँमा पुग्यौँ। अब यसलाई अगाडि ठाउँमा लैजान सकिन्छ, दुईवटा कारणबाट सकिन्छ। एउटा के हो भन्दा फेरि माओवादीले रूपान्तरणकारी एजेन्डा बोकेर विकल्प, यो अहिलेको जुन विसङ्गतिको विकल्प बोकेर अगाडि आउनुपर्छ, हामी जनता माझ जानुपर्छ, हामी जान्छ।
जनता माझमा जाने। अब कम्युनिस्ट हौँ भन्नेलाई अब पत्याउँछन् र सर दुनियाँले?
पहिलो
संसारमै स्वाहा छ, सफाया छ। अब नेपालमा चाहिँ जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ अभाव छ, पछौटेपन छ, त्यहाँ डर, त्रास, प्रलोभन सब चिजले काम गर्छ कि। 22% मानिस निरक्षर छन्, 22% मानिस गरिबीको रेखामुनि छ। त्यो चाहिँ तपाईँहरूका लागि गौरव हो क्या, कम्युनिस्टहरूलाई त्यो एकदम फक्रिने ठाउँ, उर्वर भूमि हो क्या।
ठिक त, अब
अशिक्षा हुनु, गरिबी हुनु, अभाव हुनु, छटपटा हुनु, गरिबको पार्टी हो कम्युनिस्ट भन्छन् नि, तर गरिबको पार्टी र चाहिँ के त सबै कम्युनिस्ट छन्, तर त्यो सब नेता धनी जनता कन्तबिजो हविगत।
तपाईँले जुन भन्नुभएको छ नि अलिक नेगेटिभ अर्थमा भयो है।
सकारात्मकमा के त होइन?
सकारात्मक कुरा चाहिँ के हो भन्नु,
काङ्ग्रेस पनि त्यही बाटो हो, काङ्ग्रेस पनि त्यही लुट्ने बाटोमै हो।
के हो भन्दाखेरि सामन्तवाद र पुँजीवादमा चाहिँ असमानता अनिवार्य कुरा हो क्या, त्यसको इनबिल्ट क्यारेक्टर हो। जस्तो हामीले हिन्दू वर्णाश्रमको विरोध गर्छौँ किनभने त्यसको क्यारेक्टरै असमानता हुनु हो। त्यसमा असमानता रह्यो भने त हिन्दू वर्णाश्रमै हुँदैन, होइन?
समानता त सर सबैको त कहाँ छ?
पर्खनुहोस्,
उत्तर कोरिया तपाईँ पुग्नु भएको छ?
मेरो
उत्तर कोरियाको शासक यत्रो भुँडीवाला छ, जनता हाड र छाला बाहेक जर्नेल यत्रा यत्रा छन् है। तपाईँ पुग्नु भएको छ नि, एकचोटि भिजिट गर्नुहोस् उत्तर कोरिया।
म ल त्यो पनि यहाँले भन्नुभयो कुनै त्यस्तो मौका परेछ भने त्यो पनि हेरौँला है।
मतलब त्यो जनता त्यो कम्युनिजममा शासनमा कस्तो हुन्छ,
तर अब यहाँ त्यहाँ प्रश्न त्यो होइन, प्रश्न के हो भन्दाखेरि चाहिँ नेपाली जनतालाई यो विकृतिको निरोध गर्ने यसको सोलुसन चाहिएको छ नि। त्यो सोलुसन होइन, त्यो कसरी गर्ने भन्ने सोलुसन चाहिएको छ।
कसरी गर्ने?
त्यो माओवादी पार्टीले दिनु सक्छ। माओवादीले दिनु सक्दा नै माओवादी पार्टी फेरि ठुलो बन्ने हो, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ, के अरे तपाईँले उठाउनु भएको कुरा छ नि जहाँसम्म समानता हुँदैन भन्ने। हेर्नुहोस्, मानव सभ्यताको इतिहास हेर्नुभयो भने पहिला मानिस स्वतन्त्र थियो, पराधीन थिएन, कसैको पराधीन, वर्ग पनि थिएन, हेर्नुहोस् राज्य पनि थिएन। तपाईँ के अरे यो मनुस्मृति नै पढ्दा पनि थाहा हुन्छ कि पहिला केही पनि थिएन, होइन?
कुनै समय
अनि समाजमा चाहिँ अव्यवस्था होला, व्यवस्था गर्नको लागि राजा चाहियो भन्ने त मनुस्मृतिमै छ नि, होइन? त्यसो भएको हुनाले
एउटा राज्यको कल्पना गरियो, त्यसको लिड गर्ने एउटा, अनि त्यस कारण यो सरकार राजा वा सरकारहरू बन्दै आए सीमामा,
हो, त्यस कारण हिजो राज्य त्यस कारण हजुर, त्यस कारण हिजो वर्ग थिएन, वर्ग बन्यो। त्यस कारण यो तपाईँको शाश्वत तत्त्व सत्य होइन क्या, तपाईँको यो सधैँ रहनुपर्छ भन्ने वर्ग पनि होइन, राज्य पनि होइन, जात पनि होइन। त्यस्तो यो त बिचमा बनेको सृजना भएको मानिसले आफ्नो स्वार्थ पुरा गर्नको लागि बनाएको हो क्या।
त्यो तहसम्म पुग्नुपर्छ, साम्यवादसम्म भन्ने एउटा कल्पना होइन,
जब तपाईँ हामी चाहिँ त्यो बाटोमा जब जुन कुराको सृजना भयो भने बुद्धको सिद्धान्त यही हो नि, जुन वस्तुको जन्म हुन्छ त्यसको मृत्यु हुन्छ, जुन वस्तुको अस्तित्वमा आउँछ त्यो वस्तुको ध्वंस पनि हुन्छ, शाश्वत कुरा हो।
शाश्वत कुरा हो, एकदम ठिक।
भनेपछि यो समाजको विकास शाश्वत छैन त? छ त। भनेपछि अनि माओवादीले भनेको ठाउँमा विश्व जाँदैन? जान्छ।
अब यो एउटा बताइदिनुहोस् त, अब जुन अहिलेको घटनाक्रम एकपछि अर्को हेर्दा के जुन तपाईँहरू जुन चिज भनिरहनु भएको छ नि, कम्युनिस्ट होइन, माओवाद, मार्क्सवाद, लेनिन, स्टालिन, चे गुएभारा वा यस्तै यस्तै, अब कोही गान्धीवादी छन्, कोही तपाईँको राम मनोहर लोहियावादी छन्, कोही जयप्रकाश नारायण, मतलब नेपालवादी त छैन, सबै अन्तर्राष्ट्रवादी छन् यो देशमा, त्यसैको प्रभाव छ। त होइन, नेपालवादी एकदम कम छन्, कमजोर छन्, नेपालवादी त एकदम भन्न पनि चाहँदैनन्।
नेपाल पनि छ।
त यस्तो अवस्थामा नि यो कम्युनिजम, कम्युनिस्ट हौँ भन्ने नाममा अथवा गणतन्त्र, धर्मनिरपेक्षता अर्थात् सङ्घीयताका हामी पक्षपाती हौँ भन्ने जसरी मार्केटिङ हुन्थ्यो नि, वाह क्रेज भन्ने, अब यहाँ यो अहिले अब त्यो मार्केटिङ हुन सक्छ सर? भोलिका दिनमा भोट पाइन्छ त? त्यसले चाहिँ मान्छेको ध्यान आकृष्ट गर्ने, वाह यो गणतन्त्रवादी हो, वाह यो कम्युनिस्ट हो, वाह वाह यो त सङ्घीयतावादी हो, धर्मनिरपेक्षताको पक्षपाती हो, वाह भन्ने हुन्छ नि। त्यो अवस्थामा मार्केटिङ गर्न सकिन्छ त? मानिसलाई आकर्षित गर्न सकिन्छ त?
ल यसो गरेर फर्काएर हेरौँ न सर, अहिले सङ्घीयता आएपछि पालिका बन्यो होइन?
होइन, गाविस त हिजै थियो, गाउँपालिका
होइन, गाविस थियो, पालिका बन्यो। तर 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 एउटा कुरा त्यसको तत्त्व चाहिँ बुझ्नु पऱ्यो नि त।
नगरपालिका हिजै थियो, महानगर पनि थियो।
त्यो तत्त्व चाहिँ के हो भन्दाखेरि आजको पालिकालाई भएको अधिकार हिजो गाविसलाई थियो, त्यो त थिएन। आजको पालिकासम्म पुगेको बजेट हिजोको गाविसमा, राजाको गाविसमा थियो? थिएन।
बजेटै कम थियो सर, बजेटै थिएन, पैसै थिएन देशको सर, तपाईँ ऋण पनि त थिएन नि सर।
हो, त्यही त भन्नुहोस् न, त्यही त कुरा भन्दैछु म। त्यसकारण तर सुन्नुहोस् यहाँ अब, त्यसकारण प्रश्न ऋणदेखि नडराउनुहोस्, ऋणदेखि नडराउनुहोस्।
मलाई सिंहदरबार बस्न दिएर के गर्नु, नडराउनु, ऋणदेखि डुबिन्छ नि त, पाता कसरी लडाउँछ अनि?
काम अनि कामदेखि त के अरे काम र उत्पादनबाट चाहिँ डराउनुपर्छ, उत्पादन भएन भने ऋणबाट डराउनु।
उत्पादन पनि छैन सर, 90% आयात गर्छौँ सर हामी।
अब यहाँ हेर्नुहोस्, त्यस कारण मेरो एउटा म पहिला यो कुरा तपाईँलाई स्पष्ट गरौँ। हिजो राजाको पालामा तपाईँको स्थानीय तहमा मुस्किलले 7% पनि 3 देखि 7% चाहिँ राजस्व के अरे बजेट जान्थ्यो भने अहिले 32% जान्छ। कति धेरै गयो भन्नुहोस् त। अनि अहिले बाटोघाटो सारा गाउँ गाउँमा पुगेको त्यसै हो होइन?
बाटो कस्तो छ सर? मृत्युलोकको यात्रा आर्यघाटतिर गए जस्तो छ, मान्छे भोल्याम भोल्याम गइरहेको
होइन, त्यो त बन्ने क्रममा हुन्छ। काठमाडौँको फेरि चिल्लो गाडी चिल्लो कार कुद्ने पनि त बाटो छ नि, होइन? त्यस कारण हामीले यो विकासकै प्रक्रियामा यो कुरा हुन्छ।
होइन। स्वाभाविक हुन्छ यस्ता विकासहरू, स्वाभाविक कुरा हो। मतलब आमूल परिवर्तन जो खोजेका छन् मानिसले त्यसमा समस्या छ।
हेर्नुहोस्।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
ए हजुर,
तपाईँको पार्टीको अब यस्तै चल्छ कि केही सुधार केही अरू?
होइन, हामीले
नेतृत्वको सवाल हो त,
3-4वटा कुराहरू गरेको छौँ।
जस्तै एकदम संक्षिप्त भन्नुहोस् त।
संक्षिप्त पहिलो कुरा के हो भन्दाखेरि नेपाली जनतालाई हामी एउटा विकल्प लगेर जान्छौँ जसले गर्दा विसङ्गतिहरूको अन्त्य गर्छौँ, होइन?
जाने एक एक एक
दोस्रो, हामीले हिजो चाहिँ भ्रष्टाचार अभियानमा जुन लगेको थियौँ त्यसले राम्रो होइन देशमा एक खालको चाहिँ राम्रो राजनीतिलाई सफा गर्ने प्रयत्न भएको थियो, त्यो टुटेको छ, त्यसलाई हामी फेरि पनि होइन अगाडि लैजान्छौँ। अब तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले वामपन्थीहरूको नेपालमा चाहिँ तपाईँले थोरै सङ्ख्या भन्नुभयो, अहिले पनि वामपन्थी भनेको झन्डै 70% सङ्ख्या वामपन्थीको, त्यसलाई युनिफाइड गरेर जान्छौँ।
त्यो के युनिफिकेसन हुन्छ त जाने हो?
तेस्रो, हामी चौथो कुरा चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यो विकासको जुन एउटा मोडेल छ नि, हामी अब नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने ठाउँमा जान्छौँ, जसले गर्दा बिचौलियाहरूको हातमा होइन, आम जनता, साँच्चैको जनता चाहिँ साह्रो जनता बन्छन्, हामी त्यो ठाउँमा लैजान्छौँ।
हस् हस्, धन्यवाद यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परशुराम तामाङ, स्थायी समिति सदस्य, नेकपा माओवादी केन्द्र। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।